हेर्नुहोस्, यो गगनजीको अहिले मात्रै होइन, म स्वयं संसदीय समितिमा थिएँ। उहाँले योभन्दा अगाडिको निर्वाचनमा पनि धेरैचोटि उहाँले एउटा सैद्धान्तिक दृष्टिकोण त्यो बेला पनि के अभिव्यक्त गर्नुभएको थियो भने एउटै व्यक्तिले एकै ठाउँ लडिरहनु उपयुक्त हुँदैन, खास गरेर राष्ट्रिय नेताहरूले ठाउँ परिवर्तन गर्नुपर्छ भन्ने उहाँको सैद्धान्तिक अवधारणा हो।
हामीले खोजेको नयाँ दल भने त गगन थापाको नेतृत्वको नेपाली काङ्ग्रेस दल हो। त्यसैले अब हिजो आफूलाई नयाँ दाबी गर्नेहरूका चरित्र, भूमिका, व्यवहारहरू हेर्ने भने ती पुराना बराबर भए, पुराना मात्र होइन धेरै पुराना बराबर भए। र अब नयाँ दलमा जुन किसिमको एउटा
नेपाली काङ्ग्रेसको उम्मेदवारले जित्ने आधार चाहिँ के?
होइन, नेपाली काङ्ग्रेसले त अब यस्तो हो, झापा जिल्ला त अब यो त नेपालकै बौद्धिक व्यक्तित्वहरू बसेको जिल्ला हो र काङ्ग्रेसमा अहिले काङ्ग्रेसमा मात्रै होइन सबै पार्टीहरूमा अहिले जेनजीको आन्दोलन पछाडि एउटा विद्रोह पनि बढेको छ, एउटा परिवर्तन पनि बढेको छ र यो विद्रोह र परिवर्तनले चाहिँ आम चाहिँ।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
यसो गर्छौँ भनेर हामी प्रष्ट ढङ्गले आउँदैछौँ। यो पटकको निर्वाचनमा व्यक्तिले प्रतिनिधित्व गर्दैन, मुद्दाले प्रतिस्पर्धा गर्ने स्थिति हुन्छ भन्ने मलाई लाग्छ। यो चाहिँ अगाडि प्रधानमन्त्री घोषणा गर्ने प्रणालीतिर जाने सङ्केत हो। त्यसैले यो अरू कुनै खालको सङ्केत होइन। खास गरी संसदीय निर्वाचनमा पार्टीको वारेस लिएर जो उम्मेद्वार हुन्छ त्यो उम्मेद्वारले प्रधानमन्त्री को बनाउँछ भन्ने आधारमा मत प्राप्त गर्ने स्थिति बन्नुपर्छ। त्यसैले अहिले नेपाली कङ्ग्रेसको उम्मेद्वारहरूले जित्दै गर्दा उहाँहरूले जित्यो भने को प्रधानमन्त्री हुन्छ भन्ने कुरा पनि मतदाताले थाहा पाउने स्थिति हामीले बनाउन खोजेका हौँ। हामी प्रतिस्पर्धा गर्दा हाम्रो प्रधानमन्त्री सहित प्रतिस्पर्धा गर्न हामीले खोजेका हौँ। यो अभ्यासको विकास गर्न खोजेका हौँ, यो अभ्यासको प्रारम्भ गर्न खोजेका हौँ। त्यसैले एउटा प्रतिनिधि सभाको सदस्य मात्रै निर्वाचित हुँदैन, आम मतदाताले निर्वाचित गरेको आफ्नो क्षेत्रको प्रतिनिधिको सभाको सदस्यले प्रधानमन्त्री को बनाउँछ भन्ने आधारमा अथवा प्रधानमन्त्री नै नागरिकले छनौट गर्न पाउने विधि स्थापित गर्नका लागि हामीले यो प्रणालीको सुरुवात गरेका हौँ। होइन, यो हामीले विधिवत रूपमा पार्टीको केन्द्रीय कार्य समितिबाट निर्णय गर्दैछौँ। यो विधि हो, यो विधिलाई हामीले संस्थागत गर्न खोजिरहेका छौँ।
साझा थलोको रूपमा नेपाली काङ्ग्रेस मतलब आइपुगेको तपाईँहरूले अनुभव गर्न पाउनुहुन्छ।
यहाँ त जिल्लामा गएर उम्मेदवारी दर्ता गरेर पनि फर्किनु भएको छ। कतिपय नेता कार्यकर्ताहरूसँग यहाँले छलफल गर्नुभएको छ, मतदाताहरूसँग छलफल गर्नुभएको छ। विशेष महाधिवेशनमा अघिको काङ्ग्रेस र पछिको काङ्ग्रेसको प्रति जनताको मतदाताको धारणा के पाउनु भएको छ?
बहुत राम्रो क्वेसन तपाईँले राख्नुभयो। वास्तवमा नेपाली काङ्ग्रेसभित्रको यो पछिल्लो विशेष महाधिवेशन र यसको परिणामको स्थिति बन्नुभन्दा अगाडि नेपाली काङ्ग्रेसलाई एउटा पुरानो दलको रूपमा अनिखेरि अलि आउटडेटेड अथवा मतलब पुरानो पुस्ताका नेताले मात्र सधैँ लामो समय राज गरेको पार्टीका रूपमा बुझिराख्नु भएको थियो। अब यो विशेष महाधिवेशन पछाडिको स्थितिमा हेर्नुहुन्छ भने अब देशभरि एउटा के पैदा भएको छ भने रियल्ली हामीले खोजेको नयाँ दल भने त गगन थापाको नेतृत्वको नेपाली काङ्ग्रेस दल हो। त्यसैले अब हिजो आफूलाई नयाँ दाबी गर्नेहरूका चरित्र, भूमिका, व्यवहारहरू हेर्ने भने ती पुराना बराबर भए, पुराना मात्र होइन धेरै पुराना बराबर भए। र अब नयाँ दलमा जुन किसिमको एउटा विशेषताहरू मान्छेले खोजेको थियो त्यो विशेषता चाहिँ मतलब छर्लङ्ग काङ्ग्रेसभित्र देखिने गरी भेट्टाए। त्यसकारण अबको सम्पूर्ण नारा नेपाली जनताले खोजेको नयाँ पार्टी, नयाँ नेता, नयाँ भिजन, नयाँ कार्यक्रम सहितको पार्टी काङ्ग्रेस हो भन्ने कुरा चाहिँ प्रष्ट सन्देश भएको छ।
तपाईँहरूले यो भन्दै गर्दाखेरि सभापतिमा परिवर्तन हुँदा देख्छ। आजको केन्द्रीय कार्य समिति बैठकले आगामी प्रधानमन्त्रीको रूपमा सभापति गगन कुमार थापालाई घोषणा गर्ने भनेर हामी सूचना प्राप्त गरेका छौँ। हो या होइन तपाईँहरूले भन्नुहुन्छ। त्यो भइसकेपछि झन् परिवर्तन हुने सम्भावना देख्नु भएको छ के छ?
होइन, यसमा के छ भन्नुहुन्छ भने अहिले शासकीय पद्धतिका रूपमा मूलत दुईटा कुरा बहसमा छ। एउटा यही संसदीय प्रणालीलाई अझै परिष्कृत गरेर लिएर जाने, अर्को एक थरी साथीहरू चाहिँ प्रत्यक्ष चाहिँ मतलब निर्वाचित प्रधानमन्त्री या राष्ट्रपतिको प्रणालीतर्फ जाने। मलाई लाग्छ आज हामी जे निर्णय गर्न गइराखेका छौँ, हाम्रो पार्टी सभापति श्रद्धेय गगन थापालाई नेपाली काङ्ग्रेसको अबको प्रधानमन्त्रीका रूपमा क्लियर घोषणा गरेर जान्छौँ। यसले के बताउँछ त भन्दाखेरि एकातिर हामी संसदीय प्रणालीको जुन संविधान व्यवस्था छ त्यसलाई पनि म त आत्मसात गरिरहेछौँ, अर्कोतर्फ भोलि कसले लिड गर्छ, को हो प्रधानमन्त्री भन्ने कुरा जनताले जुन खोजी गरिरहेको छ, आकाङ्क्षा गरिरहेछन्, त्यसलाई पनि हामी सम्बोधन गरेर हाम्रो प्रधानमन्त्री गगन थापा हो। भोलि संसदीय दलमा गएर फेरि तेरो मेरो त म भन्ने कुराको हामी लफडामा पर्दैनौँ। जनता ढुक्क भए हुन्छ। अब हामीले बनाउने, तपाईँहरूले दिएर काङ्ग्रेसलाई जिताएको भोटले बनाउने प्रधानमन्त्री हुने गगन थापा हो।
नेपाली कङ्ग्रेसको इतिहासमा निर्वाचन अगाडि 2056 सालमा कृष्णजीलाई घोषणा गरेर जाँदाखेरि काङ्ग्रेसले राम्रो सङ्ख्यामा जित हासिल गर्यो, तर त्यो संसदको अवधिमा कृष्णजीले राम्रोसँग सरकार चलाउन पाउनु भएन, उहाँको असहज बहिर्गमन भएको थियो। कतै त्यही दोहोरिने त होइन भन्ने
म तपाईँलाई प्रष्टसँग भन्छु, त्यो विगतको कुरा भयो। जुन कुरा ठिक छैन भनेर हामीले काङ्ग्रेसलाई यत्रो नयाँ ढङ्गले परिवर्तित गरिरहेछौँ, रूपान्तरित गरिरहेछौँ। त्यस कारण गर्दाखेरि अब गगन थापाले अत्यधिक बहुमतका साथ जब निर्वाचन काङ्ग्रेसको ब्यानरबाट जित्ने, सबै उम्मेदवारहरू जित्ने मात्र बन्छ, त्यो गगन थापा पूर्ण 5 वर्षको प्रधानमन्त्री हुन्छ।
हस्, धन्यवाद।
जुन नेताहरूको योगदान छ, सो त्यो कारणले रुपचिनलाई चाहिँ जनताले जिताउनु पर्छ र बहुमत ल्याउनु पर्छ। र अर्को जुन गगन थापाजीले नवनियुक्त के अरे सभापति बन्नुभयो, उहाँको जुन जोस जाँगर छ त्यो पार्टीलाई हाँक्ने तरिकाले अलिकति जनतालाई अझै राम्रो पाउँछ भन्ने मलाई विश्वास छ। र जनताले यसपालि फर्स्ट पार्टी चाहिँ काङ्ग्रेसलाई अझै बनेको पनि छ पहिला, यसपालि पनि फर्स्ट पार्टीको मत चाहिँ दिनुहुन्छ जनताले, मलाई चाहिँ विश्वास छ।
शुभकामना छ यहाँ।
Thank you.
होइन, यो केन्द्रीय कार्य समिति नेपाली कांग्रेसको थियो, अहिले पनि नेपाली काङ्ग्रेसकै छ। हामीहरूको बिचमा अलिकति केही कुराको मनोमालिन्य र कानुनी जटिलतासम्मले गर्दा दुवै पक्षले आफ्नो आफ्नो धैर्यता कायम गरेर बस्यो। अब वैधानिक रूपबाट सर्वोच्चबाट पनि स्टे अर्डर नआइसकेको स्थितिमा साथीहरूले सबैले सौहार्दपूर्ण ढङ्गबाट यहीँ केन्द्रीय कार्यसमिति बस्ने जो वातावरण निर्माण भएको छ त्यो अत्यन्त सुखद, अत्यन्त खुसीको कुरा हो। र के धेरै लामो समय
धेरै लामो समयपछि नेपाली काङ्ग्रेस पार्टीले एउटा राम्रो सभापति पाएको छ, के भन्नुहुन्छ?
त्यो मैले केही भन्नुपर्ने कुरै छैन। त्यो यो पार्टीको निम्ति र समग्र देशवासीको निम्ति पनि यसले उत्साह, एउटा नयाँ आशा, एउटा नयाँ भरोसा सिर्जना गरेको छ। यसलाई चाहिँ नि हामीले सबैलाई समेटेर एकीकृत रूपबाट हामी अगाडि बढ्नुपर्छ र नेपाली कांग्रेस हामी फेरि पनि पहिलो पार्टी त हुन्छौँ नै, त्योभन्दा अगाडि पनि बहुमतसम्म पनि पुग्नुको निम्ति।
पार्टी सभापति गगन थापाको एकदमै नजिक हुनुहुन्छ तपाईँ। अब सर्लाही झर्नुको कारण के हो भन्नुहोस् त सभापति?
हेर्नुहोस्, यो गगनजीको अहिले मात्रै होइन, म स्वयं संसदीय समितिमा थिएँ। उहाँले योभन्दा अगाडिको निर्वाचनमा पनि धेरैचोटि उहाँले एउटा सैद्धान्तिक दृष्टिकोण त्यो बेला पनि के अभिव्यक्त गर्नुभएको थियो भने एउटै व्यक्तिले एकै ठाउँ लडिरहनु उपयुक्त हुँदैन, खास गरेर राष्ट्रिय नेताहरूले ठाउँ परिवर्तन गर्नुपर्छ भन्ने उहाँको सैद्धान्तिक अवधारणा हो। त्यसैले उहाँले त्यो बेला पनि मलाई राम्रोसँग थाहा छ, आफ्नो ठाउँमा स्वर्णिम वाग्लेलाई लडाउने र आफू चाहिँ सर्लाही नै जाने अथवा बाहिर कुनै अर्को
भने पछाडि पहिलादेखि नै प्लान थियो यो।
होइन। पहिलादेखिको प्लान भन्दा पनि एउटै व्यक्तिले एउटै निर्वाचन क्षेत्रमा तिनचोटि भन्दा त लड्दै नलडौँ भन्ने उहाँको सैद्धान्तिक धारणा हो। र अर्को कुरा के छ भने गगन थापाले लोकतन्त्रको मेरुदण्डको रूपमा रहेको तराई, जहाँ नेपालको प्रथम आन्दोलन चाहे हनुमान नगर थाना तोडेर तत्कालीन जयप्रकाश नारायण र राम मनोहर लोहियालाई मुक्ति दिलाउने काम त्यहाँका युवकले गरे भने पहिलाचोटि विराटनगर जुट मिल आन्दोलन पनि 2004 सालमा त्यहीँबाट सुरु भयो र पहिलो अधिवेशन पनि बैरगेनियामा तराईकै माटोमा भयो। त्यसकारण लोकतन्त्रको संवाहक र सशक्त भूमि र नेपाली काङ्ग्रेसको मेरुदण्डको रूपमा रहेको तराई, त्यसलाई प्राथमिकता दिनुभयो उहाँले। एउटा राष्ट्रिय नेताको
तर कतिपयले के भन्छन् भने मधेसमा जसरी बालेन शाह मधेसमा गए, त्यहाँ जनलहर जसरी उर्लियो, त्यसै गरी काङ्ग्रेसको पनि जनलहर देखाउनका लागि गगन थापा सर्लाही पुगे भन्छन् क्या।
होइन, कुनै पनि राजनीतिक नेतृत्व व्यक्तित्व चुनाव लड्दा त जनलहर निर्माण गर्ने र त्यो आशा गर्ने स्वाभाविक हो र गगन थापा तराईमा ओर्लिँदा पनि कसैको भन्दा कम हुँदैन।
अन्त्यमा एउटा क्वेसन सोधिहाल्छु, जसरी
नेपाली काङ्ग्रेस जनताका घर दैलोमा इज्जतका साथ भोलिको भविष्यका सन्दर्भमा लिएर उत्साहका साथ जाने परिस्थिति बनेको छ। यसका लागि विशेष जुन विधिवत हिसाबले विशेष महाधिवेशन को नेतृत्व गरिदिनु हुने श्रद्धेय सभापति गगन कुमार थापाप्रति आभार सम्मान प्रकट गर्न हामी काठमाडौँ आएका छौँ र म जस्तै यसै गरी 77 जिल्लाका आम कार्यकर्ताहरू आज काठमाडौँ आउनु भएको छ।
तपाईँहरूले यो बजाउँदै गर्दा तहमा भोटरसँग, जनतासँग, मतदातासँग यहाँहरू भिजेर आउनु भएको छ।
हजुर,
यो विशेष महाधिवेशनको पछि काङ्ग्रेसप्रति उहाँहरूको धारणा कस्तो छ?
यो विशेष महाधिवेशनपछि जनताको धारणा अचानक चाहिँ चमत्कारी हिसाबले चाहिँ कङ्ग्रेसप्रति आशा जागेको छ, भरोसा जागेको छ। चाहिँ हामी एउटा उत्साहका साथ सम्मानका साथ गाउँ गाउँमा घर घरमा जाने जुन वातावरण बन्यो, हामी चाहिँ यही उत्साह लिएर गाउँमा जान्छौँ र यसलाई नै परिणामका रूपमा लिएर जुन आपकी बार गगन सरकार चाहिँ अहिले केही समय अझै बाँकी छ। केही
होइन,
फागुन 21को चुनावको इपी सेन्टर झापा क्षेत्र नम्बर 5 का मतदाता हुनुहुन्छ र उहाँ एउटा काङ्ग्रेसका कार्यकर्ता पनि हुनुहुन्छ।
हो, नमस्कार नमस्कार सर, म मोहन बराइली, झापा क्षेत्र नम्बर 5, हाल अहिलेका त्यहाँका प्रतिद्वन्द्वी पूर्व प्रधानमन्त्री केपी ओली र बालेन र एमालेका अहिले भनौँ न अहिले प्रतिस्पर्धीका अहिले प्रधानमन्त्रीका उम्मेदवार र रासोपाका उम्मेदवार र हाम्रो पनि त्यहाँनिर मन्दरा चिमरिया हुनुहुन्छ नेपाली काङ्ग्रेसको, र त्यहाँनिर चाहिँ अहिले युवा मतदाता हुनुहुन्छ नेकपा को चाहिँ रञ्जित तामाङ हुनुहुन्छ।
सर नमस्कार, परिचय दिनुहोस् न।
झापा क्षेत्र नम्बर 5बाट म बोल्दैछु, मोहन बराइली।
अहिले यो इपी सेन्टर सबैको ध्यान चाहिँ झापा क्षेत्र नम्बर 5मै छ।
हो
स्पेसल्ली रासोपा र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको जुन एउटा त्यहाँ भइराखेको छ, प्रतिस्पर्धा भइराखेको छ, काङ्ग्रेस चाहिँ कहाँ छ त्यहाँ?
हो, होइन, काङ्ग्रेस त देशैभरि छ, घरैभरि छ, दुःख पीडा सबैमा छ, गरिबका घरदेखि लिएर धनीका महलसम्म काङ्ग्रेसै छ होइन। तर अब आगन्तुक हाम्रा केही उम्मेदवारहरू हुनुहुन्छ जसलाई देशले केही सम्भावनाका नजरले हेरेको हुनसक्छ। तर म यसमा के विनम्रताका साथ अनुरोध गर्न चाहन्छु भने पूर्व प्रधानमन्त्रीहरू अहिले तिनैजना पूर्व प्रधानमन्त्रीहरू 72देखि 82सम्म आइपुग्दाखेरि हामीले शेरबहादुरलाई पनि 5चोटि प्रधानमन्त्री बनायौँ, केपी ओलीलाई पनि 4चोटि प्रधानमन्त्री बनायौँ र प्रचण्डलाई पनि 4चोटि प्रधानमन्त्री बनाइरहेको अवस्थामा अब हाम्रो देशैभरि युवा प्रधानमन्त्री खोजेको छ देशले। र म के अनुरोध गर्न चाहन्छु भने अहिलेका बुढा प्रधानमन्त्रीहरूलाई फ्यालेर हामी बालक प्रधानमन्त्री बालेनमा आउने होइन। बालेन भनेको चाहिँ अहिले 35 वर्षको युवा, ऊ बालेन भनेको चाहिँ बालक प्रधानमन्त्री भए। हामी चाहिँ अब युवा प्रधानमन्त्री गगनलाई नै बनाउनु पर्छ भन्ने हाम्रो काङ्ग्रेसी जनको आह्वान हो। यो झापा क्षेत्र नम्बर 5बाट पनि म आह्वान गर्न चाहन्छु र देशैभरिबाट पनि आह्वान गर्न चाहन्छु, वृद्धहरूलाई फ्यालेर हामीले बालक प्रधानमन्त्री ल्यायौँ भने हामी दुई ठुला मुलुकको बिच बसेको नेपालमा जस्तोसुकै सङ्कट आउन सक्छ। किनभने 35 वर्षको मान्छेको अहिले हामी कस्तो अवस्था भइरहेछ भने तपाईँको चाहिँ देशैभरिको यो संसारभरिको कान्छो प्रधानमन्त्री हुने अरे बालेन शाह भन्ने कुरा आइरहेछ। ठिकै छ, उहाँहरूले हुन पाउने त लोकतान्त्रिक प्रणालीमा चुनाव लड्छु, जित्छु, प्रधानमन्त्री हुन्छु, नेता हुन्छु, सांसद हुन्छु भन्न हर कोही जो कोहीले तपाईँ हामी सबैले पाउने कुरा हो। तर हामी वृद्ध नेताहरूलाई फालेर बालकमा जानुभन्दा पनि युवा देशले विश्वास गरेको सबैको आशा भरोसाको केन्द्र गगन थापालाई नै प्रधानमन्त्री बनाउनु पर्छ यो पालि चाहिँ। अब अर्को अर्को चुनावमा बालेन रवि को को आउने हो, बिस्तारै बिस्तारै पालो गरेर आउनु।
झापामा तपाईँहरूको नेपाली काङ्ग्रेसको जित्ने आधार चाहिँ के छ?
झापामा के भन्नुभयो?
नेपाली काङ्ग्रेसको उम्मेदवारले जित्ने आधार चाहिँ के छ?
होइन, नेपाली काङ्ग्रेसले त अब यस्तो हो, झापा जिल्ला त अब यो त नेपालकै बौद्धिक व्यक्तित्वहरू बसेको जिल्ला हो र काङ्ग्रेसमा अहिले काङ्ग्रेसमा मात्रै होइन सबै पार्टीहरूमा अहिले जेनजीको आन्दोलन पछाडि एउटा विद्रोह पनि बढेको छ, एउटा परिवर्तन पनि बढेको छ र यो विद्रोह र परिवर्तनले चाहिँ आम चाहिँ काङ्ग्रेसी जनलाई झस्काएको छ र काङ्ग्रेसको अहिले स्थिति दह्रो बन्दै गरेको स्थितिमा हाम्रो उम्मेदवार पनि एबल हुनुहुन्छ।
उता परिवर्तन
सामाजिक क्षेत्रमा उहाँले विभिन्न हस्पिटलहरू चलाएर त्यहाँनिरका दुःख गरिब निम्बुखाहरूलाई समाजसेवा गरेर उपचार गरिराख्नु भएको छ र सामाजिक क्षेत्रमा पनि ठुलो सहयोग गरिराख्नु भएको छ। त्यो हिसाबमा पनि हाम्रो झापामा क्षेत्र नम्बर 5 मा हाम्रो उम्मेदवारको अवस्था बलियो छ।
यसरी तपाईँले कुरा गर्दै गर्दाखेरि के प्रधानमन्त्री हुनलाई चाहिँ 85 वर्ष कुर्नुपर्ने हो र जस्तो प्रश्न चाहिँ खडा भयो कि अब 35 वर्ष महानगरीय किसिमले सफलतापूर्वक हाँकिसकेको मान्छे ऊ चाहिँ युवा भयो, बालकै भयो, प्रधानमन्त्री हुन सक्दैन भनिराख्नु भएको छ। अलिकति यसलाई खण्डन गर्नुहोस् न, कसरी भन्नुहुन्छ त?
म एकदम राम्रो प्रश्न गर्नुभयो। प्रधानमन्त्री हुनलाई मैले 50 वर्षको अपेक्षा गरेको होइन, तर म के भन्छु भने हाम्रो यस्तो भूगोल अवस्थामा छ, हाम्रो देश यस्तो अवस्थामा छ, एउटा एकातिर भारतले निर्वाचनमा गाडी दिएर चुनाव हुन्छ नेपालको, अर्कोतिर चाइनाले संसद भवन बानेश्वरको अन्तर्राष्ट्रिय भवन बनाइदिएर त्यो संसद भवनमा हाम्रो चाहिँ प्रतिनिधि सभाको सम्मेलन चुनाव गर्नुपर्ने, बैठक गर्नुपर्ने हुन्छ।
अनि
भारतले दिएर चुनाव गराएर चाइनाले दिएको संसद भवनमा हाम्रो प्रतिनिधि सभाको बैठक राखेर यी दुई देशलाई चिढ्याउन सकिँदैन। त्यसको लागि सन्तुलित अवस्थामा काङ्ग्रेसले हिजो विगतमा 75 वर्षदेखि एउटा नेपाल, भारत र चाइनासँग राखेको सम्बन्ध जुन छ, यो सम्बन्धलाई पनि स्टेबल गर्नका लागि वृद्ध प्रधानमन्त्रीबाट एकैचोटि बालकमा होइन युवा गगन थापामा आउनुपर्छ भन्ने मेरो विचार हो।
तपाईँले ठ्याक्कै प्रश्नमा एउटा सेन्टरमा आउनुभयो, जसरी एउटा इन्डियासँग गाडी मागेर र ठाउँ मागेर के के गरेर यसरी डोनेसन मागेर चुनाव गरिरहनु पर्ने स्थिति छ, त्यो ल्याउने त काङ्ग्रेस एमाले गर्यो होला नि त।
हो हो,
अब नयाँ मान्छेहरू आउँछु गर्छु केही देशलाई बनाउँछु भनेर भन्दाखेरि होइन, नयाँ मान्छे चाहिँ आउँदै आउनु हुँदैन, बालक भयो भन्न त अलिकति मिलेन नि। के भन्नुहुन्छ?
होइन, यस्तो हो, अहिले हामीले म मेरो प्रधानमन्त्रीको उम्मेदवारको इपी सेन्टरमा बसेर म कुरा गर्छु, किनभने गगन भनेको हिजो 64बाट आज 82सम्म आइपुग्दाखेरि उहाँले 3चोटि प्रत्यक्ष चुनाव जित्नु भएको छ। लोकतान्त्रिक अवस्था के हो, देशको संसदीय अवस्था के हो, एकचोटि स्वास्थ्य मन्त्री बनेर उहाँले स्वास्थ्य सम्बन्धी जुन बिमाको योजना ल्याउनु भएको छ त्यो पनि 9 महिनाको कार्यकालमा उहाँले यति अद्भुत अद्भुत काम गरेर देखाउनु भयो। अहिले स्वास्थ्य बिमाबाट कोही पनि नेपाली बिरामीको कारणले मर्नुपर्ने स्थिति छैन र उहाँले देखाउनु भएको 3चोटिको प्रत्यक्ष निर्वाचनबाट संसद जितेर आउनुभयो। र अर्को कुरो 9 महिनामा जुन उहाँले कार्यक्षमता पूर्ण क्षमता देखाउनु भएको छ, मन्त्री हुँदाखेरि जुन कार्यकौशलता देखाउनु भएको छ, यसले गर्दाखेरि पनि यो चाहिँ उहाँ जतिको एउटा बुझेको, केही संसदीय अवस्था बुझेको, मन्त्रालय बुझेको व्यक्तिलाई नै बन्दाखेरि चाहिँ नेपालको लागि पनि हित हुन्छ र वैदेशिक सम्बन्ध पनि सन्तुलित र राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
गगन दाई हाय हाय
हाय हाय हाय हाय।
गगन दाई, गगन दाई, गगन दाई, अब की बार अब की बार अब की बार नेपाली कांग्रेस जिन्दाबाद,
गगन सरकार, गगन सरकार, गगन सरकार,
जिन्दाबाद जिन्दाबाद,
नेपाली कांग्रेस जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
नेपाली कांग्रेस जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
गगन दाई गगन दाई अब की बार
हाय हाय, हाय हाय।
गगन सरकार, गगन सरकार।
अब की बार
नेपाली कांग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेपाली कांग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेपाली कांग्रेस।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।